हिउँदमा थन्क्याएको धानले वर्षदिन पुर्याउने किसानलाई धानमा लागेको किराले पिरोल्नु पिरोलेको छ। मकवानपुरको पूर्वी क्षेत्रका अधिकांश किसानको धान बाली रोग र किराले सखाप पारेको छ। धानमा चामल लाग्ने समयमा भुसुना र फड्के किराले धानको बाला सुकेर पराल बनेको छ। साउलाई प्रति बिघा 20,000 दिने शर्तमा धान रोपेका किसान रोग र किराले धान नष्ट भएपछि साहुलाई के दिने र आफू के खाने भन्ने दोधारमा छन्।
गबाराले अगाडि खायो, सुरुमा भर भर सर्दाखेरि हालेको थिएँ, त्यतिखेर पनि हालेको औषधि मैले बीज भण्डारबाट ल्याएर। अनि फेरि पछि अर्कोचोटि पनि अलि ठुटे बनाएछ, मुसाले खायो भने त्यतिखेर पनि हालेको। यो सुद्धा तिनचोटि भयो। अनि हदै भयो, अब भुसुनाले खायो। यो के अरे यो सिउँदो नपारिकन हुँदैन, यता र उता गरेर हाल्नुपर्छ औषधि भन्नुभएको थियो र यता र उता गरेर हालेको। के गरी मऱ्यो, के गरी मऱ्यो बाबु, यति मन रोएको छ र यति ऊ भए भन्ने कुरो त मलाई मात्रै थाहा।
अब गाउँघरमै राखेको दबाई अब 3-4 चोटि 5 चोटि लगेर हालियो। अब भर्सक के त्यो भुसुनाको दबाईले त्यो छुँदै छुँदैन, जति हाल्यो त्यति चाहिँ भुसुना मर्या छैन, सरिरहेको छ। अब त्यो चाहिँ अब कृषिले सिफारिस गरेको चाहिँ दबाई अथवा बिउ अथवा के गर्ने हो, कृषिले नै उ गर्नुपर्ने होला जस्तो लाग्छ कि दबाईको उनी भएन।
बाली जोगाउन किसानलाई इमिडाक्लोप्रिड नामक विषादी प्रयोग गर्न कृषि विकास कार्यालयले सुझाव दिए पनि महामारीको रूपमा फैलिएको किरा नियन्त्रणको लागि चासो नदेखाएको किसानको आरोप छ। तर कार्यालयले भने बजेट स्थानीय तहमै गएकोले रोग नियन्त्रणका लागि अभियान सञ्चालन गर्न नसकेको जनाएको छ।
अहिले त सबै हाम्रो कृषि प्रसार कार्यक्रम जुन हाम्रो कार्यालयले जुन पहिला गरिन्थ्यो त्यो कार्यक्रम अहिले सबै हाम्रो स्थानीय निकायमा गएको छ, बजेटै त्यहीँ छ। त्यसकारण स्थानीय निकाय प्लस अब त्यो के अरे अभियानकै रूपमा भएको हुनाले मिडिया प्लस हाम्रो प्राविधिकहरू नै त्यो फिल्डमा जाने वातावरण गर्नु पऱ्यो। यो पूर्णिमा आयो, अब तुरुन्तै गर्नुपर्छ।
बालीमा लागेको रोग र किराको नियन्त्रण गर्न नसक्दा कार्यालयले लिएको धान उत्पादनको वार्षिक लक्ष्य पूरा नहुने देखिएको छ।